ग्रह बिग्रदा के चिज दान गर्ने त? यो बडो महत्त्वपूर्ण जानकारी हुन सक्छ समादरणीय सम्पूर्ण महानुभावजनहरू। हजुर, हाम्रो जीवन यात्रामा एउटा न एउटा ग्रहहरू कहीँ बिग्रेकै हुन्छन् या कहिलेकाहीँ अशान्ति हुन्छ। ग्रहहरू अलि अशुभ चलेका बेलामा हाम्रो बिग्रिएको भन्ने भाषा प्रयोग गर्ने चलन छ। हुन त ग्रह बिग्रने हुँदैन, तर कहिले अशुभ ग्रह र कहिले शुभ ग्रहहरू चलिरहेको हुन्छ। यो अवस्थामा के के चिजहरू हजुर हामीले ग्रह विशेष अनुसार दान गर्नुपर्छ, यो विषयमा आज हजुरहरूलाई म जानकारी गराउनेछु। तर हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्नेछ र यो सबैजनाका लागि जानकारीमूलक हुन सक्छ, हुन्छ नै। हजुरहरूले सेयर गरेर पनि साथ दिनुहोला र भिडियोमा सागर सापकोटा 369 अर्थात् 369 सागर सापकोटा 369 सर्च गरेर अन्य युट्युब बाहेक हजुरहरूले अहिले यतिखेर टिकटक, फेसबुक लगायतबाट हेर्दै हुनुहुन्छ भने र युट्युबमा हुनुहुन्छ भने सिधै हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरहरूका लागि असाध्यै महत्त्वपूर्ण जानकारी मैले दिन गइरहेको छु। हाम्रा ग्रहहरू चल्छन्, ती ग्रहहरू चलिरहँदा अब कहिलेकाहीँ गुरुहरूले कहिले मङ्गल ग्रह, कहिले शनि ग्रह, कहिले राहु ग्रह अशुभ ग्रह चलिरहेको छ, त्यसको लागि शान्ति गर्नुपर्छ भन्नुहुन्छ। शान्ति गर्ने कर्म गुरुहरूले गरिबक्सन्छ, तर दान के के गर्नुपर्ने हो हजुरहरूलाई मैले यहाँ धेरै एउटा नामहरू क्रमशः हरेक ग्रह अनुसारको भन्ने छु। तर आफूले जति ती चिजहरूमध्येमा जुटाउन सकिन्छ र सम्भव हुने चिजहरू चाहिँ जुटाएर दान गर्न सक्नुहुनेछ। अब यहाँ सूर्य ग्रह हजुर हाम्रो बिग्रिएको रहेछ भने रातो कपडा अनि सुनको प्रतिमा अथवा तामा पनि दान गर्न सकिन्छ। केही पात्र छ तामाको सानो आचमनी, पञ्चपात्रो, अनि यसै गरी गहुँ, कमलको फुल, अनि गाई, मुसुरो, रक्तचन्दन अनि करवीरको फुल अनि अलिकति अथवा जति सकिन्छ त्यति घिउ, घृत, यी चिजहरू मैले अहिले नाम लिएँ। यी चिजहरू मध्येमा हजुरहरू के जुटाउन सक्नुहुन्छ त्यही चिजलाई कति चिज जुटाउन सक्नुहुन्छ त्यो चिजहरू केही न केही सम्भव भएसम्म अलि बढी, नसकेदेखि जति सम्भव हुन्छ त्यति चिज जुटाएर ग्रह विशेष अनुसार दान गर्न सक्नुहुन्छ। र अब चन्द्रमाको शान्तिका लागि हजुरले पूजन गर्नुपर्ने रहेछ भनेर गुरुहरूले भन्नुभयो भने घिउ, सेतो कपडा, सुन, मोती, सुन भनेको प्रतिमा, अब मोती हामीले जुटाउन मुस्किल हुन सक्छ, अनि हामीले सकेदेखि शङ्ख त्यो पनि सम्भव नहोला, दही त्यो सक्छौँ, अनि चाँदीको प्रतिमा, त्यसै गरी श्रीखण्ड, अनि कपुर, अनि चामल, अनि जनै सेतो चामर सम्भव भएसम्म यी चिजहरू चन्द्रमा ग्रहको शान्तिका लागि दान गर्नु पर्छ। र अब यति धेरै कुराहरू भनिएको रहेछ, अब कसरी यति धेरै कुरा जुटाउनु भनिरहँदा यति चिजहरूमध्येमा हजुरले जति कुरा सम्भव हुन्छ त्यति कुरा जुटाउने हो। सम्भव हुँदा धेरै, सम्भव नहुँदा एउटा, दुईटा, तिनवटा जे सम्भव हुन्छ ती कुरा जुटाएर दान गर्ने प्रयास गरौँ। र मङ्गल ग्रह बिग्रिएको छ भनी बक्स्यो भने मङ्गल ग्रहका लागि हजुर हाम्रो गहुँ, मुसुरो अनि रातो वृष भनिएको छ, त्यो सम्भव हुँदैन, मुगा, अनि त्यसै गरी करवीरको फुल मङ्गल ग्रहका लागि पनि बडा सुन्दर मानिन्छ, रातो वस्त्र, सखर अनि प्रतिमा, सुनको प्रतिमा अनि तामाको पनि प्रतिमा र रातो चन्दन मध्येमा हजुर हामीले जति चिज सक्छौँ त्यति कुरा जुटाउँ। अब बुध ग्रहका निमित्त हामीले के दान गर्नुपर्छ त भन्दा हरियो कपडा, मुगु, त्यसै गरी मुग, अनि त्यसै गरी पन्ना, अनि सुनको प्रतिमा, घिउ, अनि काँसको हात्तीको दाँत भनिएको छ, त्यो हाम्रा लागि त्यति सम्भव नहोला। अब त्यसै गरी चाँदी अनि विभिन्न किसिमका थरीथरीका फुल र कस्तुरी, यी चिजहरूमध्येमा हजुर हामीले उदाहरणका लागि हरियो कपडा जुटाउन सकिएला होइन, एउटा सानो प्रतिमा जुटाउन सकिएला, अनि त्यसै गरी हामीले घिउ केही दान गर्न सकौँला। जे जति सकिन्छ यसमा महत्त्वपूर्ण चिजहरू सम्भव भएका चिजहरू जुटाउने कोसिस गरेर दान गर्नुहोला। अब बृहस्पति ग्रहको शान्ति गर्न मन छ, अब दान गर्ने कुराहरू के के हुन्, गुरुले के के लेखिदिनु होला, अब चाहिने वास्तवमा के के हो भन्ने कुरो हजुर हाम्रो जिज्ञासा सायद यो भिडियोले समाधान गर्नेछ। अब बृहस्पति ग्रहका लागि घोडा भनिएको छ, त्यो सम्भव हुँदैन। सुनको प्रतिमा अनि मह, पहेँलो कपडा, पहेँलो धान, धान सम्भवतः प्राय पहेँलो पनि हुन्छ, र त्यसै गरी नुन, जस्तो धान सकिन्छ त्यही गरौँ। अनि त्यसै गरी पुष्पराज अनि चिनी अनि हलेदो, नवरत्न, यी चिजहरूमध्येमा हजुर हामीले जे चिजलाई उपयुक्त गर्न सक्छौँ अर्थात् जुटाउन सक्छौँ तिनै चिजहरू हजुर हामीले दान गर्न सक्छौँ। अब त्यसै गरी अब शुक्र ग्रह बिग्रियो भनेदेखि अर्थात् शुक्र ग्रहको शान्तिका लागि कहिलेकाहीँ अर्को एउटा कुरो याद गरौँ, ग्रहहरू नीच बनेर शुभ ग्रह पनि बसेको छ, शुभ ग्रह पनि नीच बसेको छ, नीच बनेर शत्रुसँग बसेको छ, अशुभ स्थानमा बसेको छ भने त्यो अवस्थामा शुभ ग्रहहरूले पनि हामीलाई अशुभ फल दिन सक्छ। त्यो नहोस् भन्नका लागि ग्रहहरू शान्त भएर बस्छन्, यसका लागि जप, हवन, तर्पण, मार्जनका विधान त छँदैछ। सामान्यतया हामीले जुटाउनु पर्ने सामग्रीको विषयमा मात्रै केन्द्रित भएर मैले यो भिडियो बनाइरहेको छु। र शुक्र ग्रहका निमित्त हामीले छिरबिरे खालको कपडा, चामल, घिउ, सुन, चाँदी, अब हिरा, सुगन्धी द्रव्यम, सेतो घोडा भनिएको छ, यहाँ लेखिएको छ, श्रीखण्ड अनि गाई, यति चिजहरूमध्येमा तपाईँ हाम्रो सामर्थ्यले जे भ्याउँछ, एउटा चिज भ्याउँछ कि दुईटा चिज भ्याउँछ कि तिनवटा चिज भ्याउँछ कि अथवा सबै थोक हामी सक्नेवाला छौँ र सम्भव छ, के कस्तो योग्यता र अवस्था छ त्यो अनुसार गरौँ। र अब शनि ग्रहका निमित्त दान गर्नुपर्ने वस्तुमा हामीले नीलमणि भनिएको छ, कालो कपडा, फलाम, तिल, मांस, गहत अनि तेल, सुनको प्रतिमा र सम्भव हुन्छ भने काली गाई, यति चिजहरू हाम्रो शनि ग्रह र उल्का ग्रह पनि अशान्ति रहेछ भने यहीसँग सम्बन्धित भनेर विशेष रूपमा दान गर्न सकिन्छ। अनि त्यसै गरी राहु ग्रह यदि हजुर हाम्रो अशान्ति भएको रहेछ, राहु ग्रहका लागि जब शान्ति स्वस्ति गर्नुपर्ने रहेछ र केही चिज दान पनि गर्न सक्ने हजुरको सामर्थ्य छ भने यो अवस्थामा कालो कपडा अनि त्यसै गरी भेडा भनिएको छ, त्यो सम्भव हुँदैन। गोमेदमणि सक्नुहुनेले गर्नुहोला पनि। अनि त्यसै गरी फलाम, कम्बल अनि सुनको सर्प, तिलपूर्ण पात्र अनि तेल, मांस र कालो कपडा भनिहाल्यो। यति चिज राहु ग्रह शान्तिका निमित्त सङ्कटा ग्रह शान्तिका लागि पनि गर्न सक्छौँ। सङ्कटा र राहु एकअर्कामा अधिष्ठात्री देवीको रूपमा मानिन्छ सङ्कटाको। त्यसो हुनाले गर्दा यी ग्रहहरू बिग्रँदा अर्थात् राहु ग्रह विशेष रूपमा बिग्रँदा यी चिजहरू दान गर्नुपर्छ। अब नवौँ ग्रह केतु ग्रह, केतु ग्रहका निमित्त वैदुर्यमणि भनिएको छ। अनि त्यसै गरी तेल, कस्तुरी, तिल, ऊन, ध्वासे कपडा अनि त्यसै गरी मांस, सुन, खड्ग, नुन, कम्बल र खैरो खैरो वा ध्वासे फुलहरू अर्पण गरेर केतु ग्रहलाई शान्त गराउन सक्छौँ। यी चिजहरूद्वारा हाम्रा ग्रहहरू शान्त हुन् भनेर हामीले अब यति कुराहरू भनिरहँदा अलि धेरै धेरै कुराहरू रहेछ, कसरी जुटाउने होला भन्ने लाग्ला भनेर मैले बार बार भिडियोकै बिचमा पनि हजुर हाम्रो सबै कुराहरू उपलब्ध गर्न नसकिँदैन होला, नसक्दाखेरि हामीले यी चिजहरूमध्येमा अब हजुरले के के कुराहरू जुटाउन सक्नुहुन्छ ती चिजहरू अब भने ग्रह शनि ग्रहको शान्ति गर्नुपर्नेछ, राहु ग्रहको शान्ति गर्नुपर्नेछ, उल्का, सङ्कटा, भ्रामरी, मङ्गल, केतु ग्रहको भन्नुभयो गुरुहरूले भने के के कुराहरू दान गर्ने होला भन्नै परेन। यही भिडियो हेरिबक्स्योस्, यसलाई सेयर गरेर सुरक्षित गरिबक्स्योस् अनि आफूले जे जे यी ग्रहहरू आफ्ना बिग्रिएका छन् यहाँ बताइए अनुसार जे जे सम्भव हुन्छ ती चिजहरू जुटाएर ग्रह शान्त गरौँ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। ब्रह्मा मुराहरि त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। र अरू पनि थुप्रै विषयहरू छन् जो हजुरहरूसँग जिज्ञासा पनि हुनसक्छ, त्यो हुँदा हजुरहरूले सोध्न सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो विषय चाहिँ सबैको लागि जिज्ञासाको विषय हो गुरुजी, यो विषयमा पनि हजुरले भिडियो बनाउनु होला भनेर लेख्न सक्नुहुनेछ। मैले अझै महत्त्वपूर्ण विषय धेरैजनाको जिज्ञासाको विषयलाई लिएर पुनः ग्रह सम्बन्धीका विषयमा, विभिन्न किसिमका लग्नहरू सम्बन्धीमा, ग्रहका चिनाहरूका विषयमा जिज्ञासा जे जस्तो हुन्छ हजुरहरूले सोध्न सक्नुहुनेछ। म भिडियो बनाएर हजुरहरूलाई हजुरहरूकै सन्दर्भमा रहेर पुनः प्रस्तुत गर्नेछु। अवश्य पनि यो भिडियोलाई हेरेर सब्सक्राइब गर्न नबिर्सिबक्सेला। हजुरहरूले यो भिडियो हेर्दै गर्दा त्यति एउटा कर्म, त्यति एउटा सत्प्रेम अवश्य पनि गरिबक्सन्छ भन्ने मैले आशा गरेको छु। भिडियोलाई सब्सक्राइब गरेर, सेयर गरेर र लाइक गरेर साथ दिनुहोला। सबैको कल्याण होस्।